अब हामी सोझै फेलिसिटेसन गर्न गइरहेका छौँ है। र सर्वप्रथम म फेलिसिटेसनको लागि फर्स्ट एपिसोडबाटै स्टार्ट गरौँ है। रोमा प्रधान गुरुआमालाई यहाँ निम्ताउँदछु अनि यसलाई प्रदान गर्नको लागि लक्ष्मी लिम्बू कौशलजीलाई। ए, यो बेसी नै अनौपचारिक भयो, एकछिन औपचारिक गर्नेमा अहिले हामी खदा लगाउँ। हाम्रो भोलिन्टियर कम्ती भएर एकछिन ल, एक आमाको हातबाट, ए चिफ गेस्टलाई यहाँ।
होइन, हुन्छ।
पहिला चिफ गेस्टलाई लगाइदिइहाल्नु। यो समात्दैन
चिफ गेस्टलाई लगाइदिनु।
है। त्यसपछि उसलाई पनि लगाइदिइहाल्छु नि म ल, एकैछिन ल, सरी फर इन्टरप्सन कि म अतिथिहरूलाई पनि लगाइदिइहाल्छु नि। आज होइन, हाम्रो च्यानलको एकजना बहिनीको पनि इक्जाम परेर कि ऊ भएको भएदेखिको चाहिँ अब अलिकति यो कामहरू हुन्थ्यो है। ल आमालाई
खदा दिँदैन।
दिन्छु नि, योसँग लान्छु नि त, यो लान्छु नि म खदा। हुन्छ, धन्यवाद। ल योसँग चाहिँ अब यसपछि म रोज राईलाई मञ्चमा निम्ताउँदछु। यसको लागि म धीरज राणा भाइलाई अगाडि आइदिने अनुरोध गर्दछु। यसरी लैजाउँ है। हामीले चाहिँ यो एउटा सर्टिफिकेट पनि बनाइदिएका छौँ है। त्यो कतिजना यहाँ कलेजको प्रोफेसर टिचरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो अप्रिसिएट यो यस्तो काम लाग्छ कि त्यही भनेर। स्वराज भाइ पनि हौ। ए उयो रेकर्डिङ हुँदैछ नि, हाम्रो च्यानलमा जान्छ नि। त्यसपछि अचला अधिकारी गुरुआमालाई अघि आइदिने अनुरोध गर्दछु अनि यसको लागि म भास्करजीलाई अघि आइदिनु। तपाईँ एकछिन यहीँ बस्नुहोस् ल, मेरो फोन दिनु नि, फोन। अब गीता देवानलाई अघि आइदिने। होइन होस्, घरिघरि उठ्नु बस्नु। अब फेरि म लक्ष्मी दिदीलाई पाउ कष्ट दिनु चाहे है।
बिचमा जानु।
मिना तामाङ अलिकति सेन्टरमा जानु। मेनका तामाङजीलाई पहिला खदा।
के भन्नु
पाउँछ नि।
यो भाइलाई पनि
स्वराज भाइ।
स्वराज भाइ एकछिन आउनुहोस् है। अहिले हामी सबैको पनि फोटो सेसन हुन्छ है ल।
म अलिकति केही भन्न चाहन्छु। सर्वप्रथम हिमालयन नेटवर्कलाई धेरै धेरै धन्यवाद मलाई इन्भाइट गर्नुमा। अन्त यो विशेष चिजहरू यस्तो पार्वती देवान उसले नै मलाई फर्स्ट बोलाएको थियो। र तपाईँहरूलाई हुन त सबैजनाकोमा केही न केही, अब महिलाहरूकोमा केही न केही प्रतिभा छ नि सबैजना, तर उनीहरूले लागि एउटा रिकगनाइज गर्नुको लागि एउटा मञ्च चाहियो नि। त्यो मञ्च चाहिँ
नाम
जुन चाहिँ सन्देश हामी अरू समाजमा दिन चाहन्छु, अरू महिलाहरूलाई दिन चाहन्छु होइन। त्यो भन्ने एउटा माध्यम जुन चाहिँ तपाईँहरूलाई दिनुभयो, त्यसको लागि म एकदमै च्यानललाई सबैजना धन्यवाद दिन चाहन्छु। Thank you.
त्यहीँ बस्नुहोस् ल। मेनुका दिदी तपाईँ यहीँ आउनु, शोभा राईको पनि
ए
हजुर यसरी दिउँ न, हातमा दिउँ न। शोभा राई यो चाहिँ सबै एकमुष्ट दिइहाल्नुहोस्। आज शोभा राईको ड्युटी परेकोले गर्दा आउनु सकेन र त्यसोसले गर्दा मेनुका दिदीलाई नै थापिदिनु मेरो बिहाफमा।
र म शोभा राईको तर्फबाट सबैजनालाई धन्यवाद दिन्छु, च्यानललाई पनि सबैजनालाई।
अब माला म्याम पनि आउनु भएको छ, बिसन्चो थियो अरे स्कुलमा। अब म मञ्चमा अनुदास दिदीलाई आइदिने, लक्ष्मी दिदी एकछिन बसिदिनुहोस्। हुन्छ, यतापट्टि हुन्छ हुन्छ
धन्यवाद। सर्वप्रथम त सबभन्दा फर्स्ट thank you Himalayan नेटवर्कलाई, हामीलाई हाम्रो कामलाई सराहनीय गरेर है यसरी हाम्रो सर्टिफिकेट ट्रफी दिनुहुने हाम्रो पार्वती म्याम अनि सौरभ भाइ अनुदासको तर्फबाट अलिकति धन्यवाद गर्न चाहन्छु। अनि यहाँ उपस्थित हुनुभएको एकदमै महान महान महानुभावहरूको बिचमा फेरि आफूलाई प्रेजेन्ट गर्नु पाउँदा अनि आफूले गरेको कामको सराहनीय पाउँदाखेरि यो ट्रफी अरूको लागि सायद ट्रफी होला, तर हाम्रो लागि चाहिँ हामीले गरेको मेहनतको यो फल हो। अनि हामीले सालभरि जुनीभरि काम गरेको यो चिजको एवार्ड हो है। त्यसको सराहनीय म्यामले हाम्रो कामलाई बुझिदिनु भएकोमा हामी एकदमै धन्यवाद दिन्छु। म्याम पनि एउटा टिचर मान्छे आफ्नो सोसियल वर्कको लागि अनि हामीले गरेको सानसानो काम समाजमा खोजेर हामीलाई यहाँ निकाल्नु भएकोमा म्यामलाई धन्यवाद दिन चाहन्छु। अनि सौरभ भाइले आफ्नो च्यानल थ्रु यसरी हामीलाई चिनाउने मौका, गर्ने मौका दिनुभएकोमा सौरभ भाइलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि डेफिनेटली एउटा बाचा गर्न चाहन्छु, मिस इन्डियाको हाम्रो सिजन 7मा हिमालयन नेटवर्कलाई चाहिँ हामीले एकदमै अफिसियल च्यानल राखेर अनि we gonna participate to Saurabh अनि पार्वती म्यामलाई अनि we gonna contribute somehow to network. Thank you, thank you very much.
हुन्छ, बस्नु। अनुपा राई खाती, योगेश खाती, डाक्टर योगेश खाती हुनुहुन्छ, उहाँको श्रीमान आज अनुपा दिदीको पनि ड्युटी परेर उहाँ डाविल हाई स्कुल टिचर हुनुहुन्छ। उहाँ चाहिँ यहाँ चाहिँ खरसाङ महाविद्यालयका प्राध्यापक, मेरो एकदमै हितैषी दाजु है। अनि दिदी पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ। र म आमा शकुन्तला देवानलाई एकछिन मञ्चमा बोलाएँ है, र हातमा दिनुपर्छ, हातमा। उहाँ यो उनको श्रीमतीको हातको पछाडि चाहिँ यहाँ श्रीमानको हात छ है। र आज यस अवसरमा उहाँलाई पाउनु पनि एउटा हाम्रो निम्ति पनि गर्वकै कुरा हो। धन्यवाद तपाईँ आइदिनु भएको। बोल्नुहुन्छ, बोल्नुहोस्, दिनु म समातिदिन्छु। हुन्छ,
आदरणीय प्रमुख अतिथि महोदय अनि सम्पूर्ण यो घरको लक्ष्मी आगनको दुर्गा कार्यक्रमले बोलाएर ल्याउनुभएका सम्पूर्ण विशिष्ट नारीहरूलाई मेरो नमस्कार।
को छ?
यो शीर्षकै कति राम्रो, घरको लक्ष्मी आगनको दुर्गा। मेरो दुर्गा त अझै पनि आँगनमै छ। यो भन्नुको मतलब यसले बताउँछ नारीको निम्ति कुनै सन्डे स्याटरडे कुनै पनि हुँदैन। अनि आफ्नो जीवनको यो विभिन्न पक्षहरू जुन यो इन्टरभ्यूबाट निस्क्यो, हामीले एकअर्कालाई बोल्ने मौका मात्र होइन, समाजमा भएका विभिन्न कुराहरू बाहिर निस्किएका छन्। हामीले जुन प्रत्येक इन्टरभ्यू सुरुदेखि अन्तसम्म हेऱ्यौँ, प्रत्येक नारी प्रतिभाहरूले आफ्नो कुराहरू, आफ्नो व्यक्तिगत कुरा, सामाजिक कुरा, पारिवारिक कुराहरू पनि बाहिर हामी निकालेको देख्दछौँ। अनि त्यसले जगजाहेर गर्दछ हामी जस्तो पुरुष मान्छेको निम्ति नारीले कति पल्ट हाम्रो लागि बोलेको हुन्छ, हाम्रो एब्सेन्समा उहाँहरूले कति दुःख गरेको हुन्छ। अनि आजको दिनमा मेरो नारीको लागि म यहाँ आएर परिचय दिनु मलाई खुसी लागिरहेको छ। त्यही हो, सायद घरको लक्ष्मी अनि आगमनको दुर्गा भनेको यही हो।
पार्वती म्यामलाई धेरै धन्यवाद। अनि कार्यक्रमका हिमालय नेटवर्कका म्यानेजिङ डाइरेक्टर सौरभ सरलाई पनि धेरै धन्यवाद। अनि सम्पूर्ण तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो मेसेज म लगेर मेरो वाइफलाई दिनेछु।
अब भने म निलम प्रधानलाई यहाँ मञ्चमा निम्ताउँदछु। त्यसको लागि शकुन्तला देवानलाई फेरि पनि म पाउ कष्ट गरिदिने अनुरोध गरेँ। बहिनीको एपिसोड हेर्नु होला, कस्तो चाहिँ ट्यालेन्टेड छ अनि कस्तो रोलर कोस्टरको लाइफ छ, जर्नी। अहिले यहाँबाट कहाँ कहाँबाट कहाँ कहाँबाट कहाँ, त्यस्तोमा पनि परे हँसिलो भएर गोर्खाहाटमा स्टल पनि लाउनुहुन्छ उहाँले, तपाईँहरू जानु सक्नुहुनेछ। अहिले पनि त्यो हाटको ग्रुपमा भनिराखेर आएको, म आज ढिलो हुन्छ है भनेर आएँ।
हजुर। So म सबैजनालाई आज यहाँ आउनु भएकोहरूलाई र केकेएस म्यामलाई र यहाँ सबैजनालाई र यहाँ पार्वती म्यामले चाहिँ मलाई फर्स्टमा अब जसरी अब देखेर हाटमा आएर मलाई सी मेसेज मी हो कि I need to talk to you भन्नुभयो। म डर पनि लाग्यो, ला ग्रुपमा पो के भयो कि गोर्खाहाटमा भनेर कि। अन्त she has this beautiful idea हो। अनि उहाँले मलाई यो लायक सोच्नुभयो, बोलाउने, मेरो बारेमा अलिकति सुन्ने सुनाउने सोच्नुभयो। आइएम एकदमै अनर्ड हो, एकदमै के भन्नु अब फ्ल्याटर्ड हो। अनि त्यहाँबाट आज मैले छोरालाई भने आज तिमी मसँग हाट काट्दिनँ भन्दै, किनभने I want to show him होइन यस्तो हुँदैछ भनेर। अनि त्यहाँबाट उसले why are you being awarded भन्यो होइन। I said because I am a good mom, good housewife and also I am working out होइन, so I am doing good job there as well, so they want to appreciate me. Isn't it that every mom does the same भने हो। So तर उसले ठिकै भन्यो।
Yes, a nice question.
अन्त मैले या तर सबैजना त अब त्यसरी अब एप्रिसिएट गर्नु पाउँदैन होइन। So I am lucky कि म यसरी एउटा स्टेजमा जानु पाएँ। I got appreciated for what I'm doing. र उनीहरूको जेनजी ल्याङ्ग्वेजमा चाहिँ this is a shout out to all the housewives out there who is being होइन mentally stable, doing all the chores है, अनि त्यहाँबाट इमोसनली स्टेबल भएर सबैतिर सम्हाल्नु सक्नुहुँदैछ।
Yes.
त्यो सबै एउटा हाउसवाइफहरूलाई चाहिँ साउट आउट र सबैलाई अनर टु मी हुँदैछ जस्तो चाहिँ मलाई लाग्छ है। Thank you so much Parvati ma'am र हाम्रो स्वराज भाइ, thank you so much.
अब म यहाँ मञ्चमा रिना दङ्गाल म्यामलाई बोलाउन चाहे। यसको लागि म धीरज राणा भाइलाई फेरि पनि पाउ कष्ट अलिक बिचमा जानु। उहाँको पनि एपिसोड हेर्नु होला, लिभ इन रिलेसनसिप पोक्सोमाथि एकदमै राम्रो, अहिलेको आमाहरूले सुन्नुपर्ने, प्यारेन्ट्सहरूले सुन्नुपर्ने खालको छ। अब व्यस्तताले गर्दा हेर्नु पाउनु भएको छैन भने हेर्नुहोस्, एकदमै राम्रो म्यासेज गएको छ उहाँकोबाट पनि।
हिमालय नेटवर्कलाई है धेरै धेरै धन्यवाद र पार्वती गुरुआमा, जसले मलाई यो मञ्चमा आज उभिएर एक दुई शब्द बोल्ने सम्म बनाइदिनु भयो र उहाँलाई चाहिँ एकदमै क्रेडिट जान्छ। She is one of the smartest and the best orator lady, I think, र credit goes to her.
Priyanka ठटालजीलाई म यहाँ मञ्चमा बोलाउन चाहे। भास्करजीलाई एकछिन कष्ट गरिदिने हाम्रो।
Thank you so much है।
हुन्छ,
Himalaya Network ma'am, thank you so much है, तपाईँले मलाई यो काबिल बनाउनु भयो यहाँ बोलाउने है। यत्रो ठुल्ठुलो महानुभावको अगाडि है म त अब केही पनि होइन होला जस्तो आफूलाई फिल हुन्छ है। अनि म यहाँ जो छु है अहिलेसम्म यो मोडलिङ क्षेत्रमा तपाईँहरूले मलाई बोलाउनु भएको, thank you so much Anu ma'am है। उहाँले मलाई 2018मा पुस नगर्नु भएको भए अहिले म यहाँसम्म पुग्ने पनि थिइनँ होला है। Thank you so much, thank you ma'am.
अब हामीसँग दुईजना चाहिँ है अहिले जोडिन सक्नु भएन, एकजना माला निरौला उहाँको एपिसोड त झन् एकदमै फ्यान्टास्टिक छ। अब त्यो हुनु त 13वटा एपिसोड मेरो लागि त मेरो आफ्नो हो होइन, समान इक्वल हो, सबैसँगको मेरो अनुभव डिफ्रेन्ट डिफ्रेन्ट छ। तर उहाँको चाहिँ एज अ दर्शक भएर सोच्दाखेरि चाहिँ त्यसमा दर्शकको हिसाबले चाहिँ कुन चाहिँ चाहिँ अब मन पराउँछ होला दर्शकको नजरले हो भन्ने चाहिँ यहाँ जान्छ नि। त्यो चाहिँ एउटा मलाई होइन अरूले दिएको फिडब्याकबाट पनि मैले भनेको कुन चाहिँ एपिसोड तपाईँहरूलाई चाहिँ एकदमै मन पर्यो भन्दाखेरि एउटा माला निरौला म्यामको र एउटा मेनुका दिदीको चाहिँ एकदमै त्यो मलाई आएको हो क्या। र हुनु त सबैकोबाटै छ म्यासेज, रोमा प्रधानकोबाट झन् पुरै राम्रो म्यासेज गएको छ। अचला अधिकारी सबभन्दा हाम्रो ओल्डेस्ट एल्डेस्ट भनौँ न, तर पनि यङ है, उहाँको त अनुभव झन् कति थियो, उहाँले त अझै एउटा आफू जस्तै घरको लक्ष्मी आँगनको दुर्गा पनि बनाइसक्नु भएको र त्यस्ता त्यस्ता थियो। अनि सबसे यङ्गेस्ट थियो हाम्रो त्रिशाला छेत्री, जो अहिले आइआइएलएसमा एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, लको स्टुडेन्ट, पिएचडी पनि गर्दैछ। ऊ अहिले पिएचडीकै थेसिस बुझाउनुलाई बेङ्गलोर गएको छ। हुनु चाहिँ उसको अहिले बिहान 9 बजीको फ्लाइट थियो, तर थाहा छैन अब उड्दै होला के होला है। अनि आइपुगिहाल्यो भने म 12 बजीसम्म पनि आइपुग्छु भन्ने चाहिँ दिएको थियो। उसको त झन् अहिलेको एकदम जेन्जीहरूलाई पनि चाहिने अहिलेको त्यो एपिसोड त्यस्तो बनेको छ। र अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। अब हामी मुख्य अतिथिकोबाट पनि केही त सुन्ने नै छौँ। त्यसभन्दा पहिला म ए लु गीता देवानलाई पनि के भन्ने अरे, ए ल ल
सबै सबैलाई नमस्कार। मैले इन्टरभ्यूमा
सबैले दियो।
हिमालय नेटवर्कलाई पुरा धन्यवाद दिन भुलेको थिएँ। आज यो मञ्चबाट म खमराज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिला चाहिँ पार्वती दिदीले मलाई फोन गरेर कति कुरा भन्यो, मलाई नराम्रो लाग्यो, अप्ठ्यारो लाग्यो, दिदीले बहिनीको इन्टरभ्यू लिँदैछ होइन, एउटै घर बस्छ मान्छेले हेरेर के भन्छ, अब बहिनीलाई प्रमोट गर्दैछ दिदीले होइन, त्यस्तो लागेर मैले भनेँ हो, म त गर्दिनँ हौ, अब दिदीले बहिनीलाई, दिदीले त दिएको रहेछ बहिनी भन्ने हुन्छ नि होइन। तर मलाई अब ए म तेरो दिदी भनेर होइन, तर तैँले फिल्डमा के के काम गर्दैछस् त्यसको मूल्याङ्कन चाहिँ तँलाई कसले गर्छ अहिलेसम्म है। र हुन त मेरो एनजिओमा पनि छ, मेरो म एनजिओ चलाउँछु, म देउकेटासँग पनि युवा विभागमा काम गर्छु, म कलेजमा पनि पढाउँछु, मेरो जोइन्ट फ्यामिली छ, मेरो सासू ससुरा उनले देखिरहेको छ नि त छेउबाट, मलाई जसले चिन्छ त्यसले नै मेरो मूल्याङ्कन पनि गर्न सक्छ। र मलाई भन्यो होइन त्यस्तो के होइन, म तेरो दिदी भनेर तँलाई बोलाएको होइन, म एज अ लेडी तैँले के गर्दैछस्, घरमा के गर्दैछस्, अब म घरमा के काम गर्छु, कति बजी उठ्छु, कसरी कलेज जान्छु, कसरी नानीलाई उयो गर्छु भन्ने चिज त उहाँले देखिरहेको छ नि त। र त्यो चिज उहाँले मलाई भन्नुभयो होइन, मैले त तँलाई बहिनी भनेर मूल्याङ्कन गरेको होइन, एज अ लेडी त्यो बाहिर फिल्डमा त्यो स्टुडेन्टहरूसँग कस्तो प्रकारले पढाउँछस्, कसरी उनीहरूलाई काउन्सिलिङ गर्छस्, कस्तो प्रकारले स्टुडेन्टहरू कहाँ गइसकेको छ तेरो, लाइक बाल विकास कक्षामा मेरो साई मन्दिरको बाल विकास पनि पढाउँछु है, त्यो नानीहरूलाई कसरी नैतिक शिक्षा, कसरी नानीहरू त्यस्तो भइसकेको छ र घरमा कसरी गर्दैछस्, एनजिओमा काम कसरी गर्दैछस् भन्ने धेरै कुराहरू मलाई काउन्सिलिङ गरेर यो कार्यक्रममा म आएँ है। आएर मलाई राम्रो पनि लाग्यो है, सबैले देख्न पाएँ कुराहरू है, मलाई पुरा फिडब्याक पनि राम्रो पाएँ। कलेजमा स्टुडेन्टहरूले विशेष गरेर अब स्टुडेन्टहरू टिचर्सहरू भनेपछि कति एउटा उयो हुन्छ नि है, मलाई पुरा मसँग अब मिल्छ उनीहरू होइन, उनीहरू पुरा खुसी भयो क्या, म्यामले यो गर्यो। मलाई अन्त त्यो हेरेर क्या, म्याम तपाईँ पनि युट्युब च्यानल खोल्नुहोस्, मेरो घरबाट 4वटा सब्सक्राइबर पाइहाल्छ, म मेरो बाबा, म र मेरो भाइ भन्ने कुराहरू पनि गरेँ स्टुडेन्टहरूले क्या, हामी सबै तपाईँको च्यानललाई सब्सक्राइब गर्छु यस्तो भन्ने कुराहरू गरेर र आज म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मेरो मनमा जुन एउटा गाँठो थियो है, आज तपाईँहरूको समक्षमा मैले त्यसलाई
अझै एउटा भनेन, म मोडल पनि हो।
Mrs East India 2018
म्यामले है हामीलाई पुस गरेर है प्रियङ्का हामी सँगै थिएँ, म त्यति बेला सेकेन्ड भएको थिएँ है, सेकेन्ड भएको थिएँ है, फर्स्ट रनर भएको थिएँ।
first सिजनको फर्स्ट रनर अप।
र मेरो पनि सानैदेखिको इच्छा थियो क्या ऱ्याम्पमा हिँड्ने, त्यो इच्छा पनि मैले पुरा गरेँ है। र सबै कुरालाई नै मैले अहिले म रिल्सहरू पुरा बनाउँछु, मलाई डान्स गर्नु पुरा मनपर्छ है, आफ्नो सबै कुरा नै मैले म्यानेज गरिरहेको छु र म खुसी छु, मेरो फ्यामिली खुसी छ। र म पार्वती दिदीलाई पनि यहाँ है मलाई बोलाएकोमा पुरा धन्यवाद दिन चाहन्छु।
भाइलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबै सबै महिलाहरूलाई है, हामी सबैलाई धन्यवाद दिन चाहन्छु।
रोमा गुरुआमाले पनि केही भन्ने अरे है।
सम्माननीय आजको प्रमुख अतिथि, साथै यहाँ उपस्थित अन्य मान्यजन, साथै म जसलाई यो अन्तर्वार्तामा भाग लिएर यहाँसम्म आइपुग्दा हामी सफल भएको जस्तै मलाई अनुभव भइरहेको छ। र हामीले अनुभव त भयो, तर यहाँ जुन मञ्च पायौँ त्यो मञ्च तयार गरिदिनु हुने र मलाई सोच्यो मेरो साथीले सबभन्दा पहिला मलाई फोन गर्यो यो कार्यक्रमको लागि। र मैले सोचेको पनि थिइनँ यसरी म अन्तर्वार्तातिर आएर अलिकति भए पनि मञ्च, अब म एउटा साधारण स्कुलमा काम गर्ने टिचर, तर उहाँको सोच जुन साथीले यति राम्रो कार्यक्रम त्यो शीर्षक हेरेरै त्यहाँदेखि अब त्यो त भन्यो, त्यसपछि म एकछिन सोचेँ, त्यो शीर्षकले मलाई एकदम मोहित पार्यो क्या, साँच्ची नै हो हामी यस्ता नारीहरू छौँ। साथीको सोचलाई पनि म कदर गर्दै, साथै हिमालय नेटवर्कका भाइ स्वराज प्रधान उहाँलाई पनि म कदर गर्दै र उहाँलाई धन्यवाद दिँदै मेरो तर्फ अथवा हामी सबैको तर्फबाट हामीलाई त अनर गर्नुभयो भयो, उहाँहरूलाई पनि म यहाँबाट खदा लाएर उहाँलाई।
तिनजना आयो। म एउटा सानो औपचारिकता गरिहाल्छु र हामीसित आज मेनुका दिदीसित एकजना सङ्गीता लामा पनि आउनुभएको छ। उहाँ पनि एकजना लरतरो नारी चाहिँ होइनन्, उहाँ पनि सिङ्गल प्यारेन्ट्स भएर उहाँले पनि दुई दुईजना छोरीहरू हुर्काई बढाई, प्लस अस्ति भर्खरै भएको सिजन 6मा पनि उहाँ पनि एकजना विनरै हुनुहुन्छ, मिसेस इस्ट इन्डियाको सिक्किम जोनको विनर है। यहाँलाई पनि म एकछिन बोलाउन चाहेँ है। आजको हाम्रो अतिथि मध्ये उहाँ पनि पर्नुहुन्छ र उहाँ पनि एकदमै इन्सपाइरिङ लेडी हुनुहुन्छ। मैले त फर्स्ट गोर्खा हाटमा भेटेको है, अनि गोर्खा हाटमा भेट्दाखेरि उहाँको पर्सनालिटीले मलाई पनि आकर्षित गरेकै हो है। र उहाँ धेरै धेरै धन्यवाद है, आइदिनु भयो मेनुका दिदीसितै भएर पनि। बोलाउनु हामीसित च्यानलसित या हामीसित भनौँ यस कार्यक्रमसित सुरुबाटै हाम्रो प्रायोजक भएर जोडिनु भएका र हामीलाई हेमा होस्टे दिनुभएका, किनभने फाइनेन्सियल भन्ने पनि एउटा बहुत ठुलो कुरा हो, रुपियाँ पैसा बिना केही हुन सक्दैन है। मैले त भएकै कुरा मैले त यहाँ 5 पैसा पनि लगाएको छुइनँ, मेरो चाहिँ बुद्धि मात्रै हो, बुद्धि र बुक मात्रै हो मेरो। फ्रेङ्कली भन्नु पऱ्यो भने मैले अहिलेसम्म 5 पैसाको पनि हेल्प गरेको छुइनँ, उल्टा मलाई घर पुऱ्याउनु ल्याउनु पनि भाइले गरेको छ, ऱ्यापिडो बुक गरिदिनुदेखिको लिएर हो सबै गरिदिएको छ। र यसमा स्वराज भाइ सँगसँगै हाम्रो धीरज राणा भाइले सँगसँगै कन्धामा कन्धा मिलाएर हामीलाई आर्थिक रूपमा एउटा लरतरो रहेन रहेछ क्या, यो 13जनालाई बोलाएर एउटा प्रोग्राम गर्नु पनि पुरा ठुलो कुरा रहेछ फाइनेन्सियली हेर्दाखेरि चाहिँ क्या। अब तपाईँहरू पनि सबै आफ्नो गोजीको पैसा खर्च गरेर आउनुभयो नि त, बहिनी दार्जिलिङबाट हो आइदिनु भयो, अब कहाँ आउँछ अहिलेको जस्तो जमानामा है, यस्तो कमर्सियल जमानामा आउँदैन। र भाइ सँगसँगै बस्नुभयो र उहाँलाई पनि हामीले त धन्यवाद नदिई सक्दैनौँ है। र भाइलाई म एकछिन मञ्चमा बोलाउन चाहेँ र लक्ष्मी दिदीको तर्फ बाहुलीबाट म यहाँलाई पनि एउटा मायाको चिनो है। यसरी नै हामी तपाईँसँग बसिरहनु है। मेरो दिमागमा त थुप्रै आइडिया छ हो, अब सँगसँगै अरू पनि जोडिँदै जानु पर्यो है। र तपाईँ यहीँ बस्नुहोस् अनि तपाईँको दुईटा कुरा यहाँ हामीलाई राखिदिनुहोस्, यो तपाईँको यहाँ छ।
धन्यवाद। घरको लक्ष्मी आगनको दुर्गा जो शीर्षक छ, जो टाइटल छ, त्यसले नै सबैको मन जितिसकेको छ। त्यस होस्ट गर्नु पार्वती जो म्यामले जुन प्रोग्रामलाई डिजाइन दिनुभयो र त्यसलाई पुरै अलिकता हामीले के भन्छ विषयमा होस्टे दिने काम गऱ्यौँ र त्यो प्रोग्राम साँच्चै एउटा लेडिजहरूको लागि यति मेहनत गरिराखेको छ, त्यो सबैलाई साथ साथमा राखेर जो आजको हाम्रो चिफ गेस्ट यानि कि प्रोग्रामको मेन आकर्षक त्यस्तै गरेर हाम्रो भास्कर सर, बाँकी जति पनि तपाईँहरू एज अ गेस्ट पहिला जुन प्रोग्राममा आउनुभयो र आफ्नो मनको जुन दल्किरहेको जुन भावनाहरूलाई हरेक घर घरमा तपाईँहरूको एउटा म्यासेज दिनुभयो।
माला
र हामी यही चाहन्छौँ कि आज भाषणको भन्दा पनि जुन पीडा छ नि, त्यो जुन रोदन छ नि, त्यो रोदन बुझ्ने नै मान्छे को हुन्छ त भन्दाखेरि एउटा लेडिज नै हुन्छ।
हुन्छ हुन्छ।
अभियसली एउटा हामी राम्रो तरिकाले चलाउनुको लागि, रन गर्नुको लागि के हुन्छ त भन्दाखेरि हामी छोरा मान्छे भएको के हो त भन्दाखेरि बाहिरबाट सबै ल्याएर घरमा दिने मात्रै हो र घरको सबै कुरा व्यवस्थापन गर्ने, एउटा इन्टेरियर डिजाइनदेखि लिएर सारा चिज गर्ने काम भनेको के हो त भन्दाखेरि घरको लक्ष्मी नै हो। ताकि आज हामी घरको लक्ष्मीलाई हामीले इज्जत दिन सक्दैन भने, घरको दुर्गालाई हामीले बुझ्न सक्दैन भने बाहिर गएर पनि हामीले के इज्जत पाउँछ। त्यसैले गर्दाखेरि यो प्रोग्राम जुन यहाँले डिजाइन गर्नुभयो र त्यसको लागि म भाइ स्वराज प्रधानले जुन प्लेटफर्म दिनुभयो ताकि एउटा मूर्त रूप डिजाइन भयो नि त। जस्तै उहाँ पार्वती देवान म्यामले भने जस्तै हामीले नुवाकोटमा पनि गयौँ, ताकि त्यहाँ के भयो त भन्दाखेरि कुनै टेक्निकल इस्युको कारणले गर्दाखेरि त्यो प्रोग्रामको डिजाइन गर्न सकेन। तर के हुन्छ त भन्दाखेरि एउटा फेक एसोसिएसन, फेक कमिटमेन्ट भयो नि त, त्यसले कति यहाँ पीडा दिन्छ भन्ने कुरा उहाँलाई थाहा होला।
अलिक स्ट्रगलै गर्नु पर्यो उठ्नुलाई गरी
किन भन्दाखेरि यो उहाँको दबिएर रहेको एउटा बच्चा जति थियो नि त, र आज तपाईँहरूले के महान आमाले हुनुहुन्छ यस्तो प्रोग्राम गर्दाखेरि धन्यवाद।
पाएँ है, राम्रो लाग्यो। म्यामले यति राम्रो इन्ट्रोडक्सन गर्नुभयो, मलाई राम्रो लाग्यो।
र मेरो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै आभार।
म त्यो लेभलको पुगेको छु छैन, म्यामले जतिको भन्नुभयो, बट सुन्दा राम्रो लाग्यो।
हामीसित भर्खरै मात्र माला निरौला म्याम जोडिनु भएको छ र उहाँलाई म एकछिन मञ्चमा बोलाउन चाहे।
मेरो तर्फबाट जति मैले मेरो कन्ट्रिब्युट कुनै पनि रूपले पढाएर होस्, बात गरेर होस्, जसरी म्यामले बोल्नुहुन्छ र म बोलेरै
आइदिनु भएछ ढिलै भयो, बिसन्चो हुनुहुन्थ्यो मलाई थाहा छ। उहाँ चाहिँ मेरो कलिग हो है, दिल्ली पब्लिक स्कुल सिलगढीमा हामी सँगै, तर हाम्रो भेट हुँदैन। उहाँ जुनियर सानो सानो टडलर्सहरूलाई पढाउनुहुन्छ, म सिनियरमा, तर एकदमै बेस्ट टडलरहरूको लागि चाहिँ बेस्ट टिचर हुनुहुन्छ उहाँ है।
यहाँ हिमालय नेटवर्क प्लेटफर्म मैले कहिले पनि थुप्रो जग्गामा मैले पनि गएर बोल्नु पाएको छु,
र म एकछिन लक्ष्मी दिदीलाई बोलाउन चाहेँ र उहाँलाई पनि हामी फेलिसिटेसन गर्नेछौँ।
गर्नु पाएको छु, गरेको छैन।
अघि मैले भन्दै थिएँ नि माला निरौला उहीँ हुनुहुन्छ।
यतिको राम्ररी आफूलाई खोलिएर आफ्नो बारेमा भन्नु कुनै पनि प्लेटफर्म अहिलेसम्म पाउँदैन।
तपाईँ पनि केही भन्नुहुन्छ दुई शब्द भन्नुहोस्, तपाईँ त साह्रो मिठो बोल्नुहुन्छ नि, भन्नु।
होइन, नमस्कार सबैलाई। एक्चुअली म अलिक बिसन्चो छु, म्यामले जसरी भन्नुभयो, र अहिले अलिकति स्ट्रगलै गर्नु पर्यो उठ्नुलाई पनि।
अनि अहिले हस्बेन्डलाई भनेर रिक्वेस्ट गरी म आएँ, तपाईँले छोडिदेऊ भनेर म आएँ, आउनु पाएँ, तपाईँहरूको सामने उभिनु पाएँ र के पत्ता अब हामीले इन्टरेक्ट पनि गर्नु पाउँछौँ होला टाइम।
जसरी माई छोडिदेऊ म पाएँ, पाएँ र पक्का अब हामीले होला है। राम्रो लाग्यो। म्यामले यति राम्रो इन्ट्रोडक्सन गर्नुभयो, मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो। हुनसक्छ
र म त्यो लेभलको पुगेको छु छैन, म्यामले जतिको भन्नुभयो, बट सुन्दा राम्रो लाग्छ आफूलाई। मेरो तर्फबाट जति मैले मेरो कन्ट्रिब्युट मेरो सोसाइटीलाई यदि गर्नु पाउँछु, कुनै पनि रूपले पढाएर होस्, बात गरेर होस्, जसरी म्यामले बोल्नुहुन्छ र म बोलेरै
पनि कन्ट्रिब्युट गर्नु पाएँ भने मैले आफूलाई एकदम I be thankful to
Parvati ma'am for giving me this platform.
भाइ स्वराजलाई अनि
यहाँ हिमालय नेटवर्कलाई प्लेटफर्म मैले कहिले पनि थुप्रो जग्गामा मैले पनि गएर बोल्नु पाएको छु, गर्नु पाएको छु,
यो चाहिँ एउटा यस्तो आफ्नो सानोतिनो प्रोग्रामहरू
गर्नु पाएको छु, गरेको
गरेको छैन भन्दिनँ, झुटो हुन्छ त्यो कुरा।
बट यतिको राम्ररी आफूलाई खोलिएर आफ्नो बारेमा
भन्नु पाउने
कुनै पनि प्लेटफर्म अहिलेसम्म पाउँदैन। र यो I feel yes, मैले like I could open up and I could be myself. तर इन the course मैले अस्ति म्यामसँग जस्तै डिस्कस गरेँ थिएँ, कतिवटा पोइन्ट मलाई जस्तो लाग्यो म्यामले यो भन्नुहुन्थेन, यो भनेको भए राम्रो हुन्थ्यो होला। तर त्यो बोल्ने उसमा अलिकति बेसी नै बोली पठाउँछु र कहिले केही भन्नुपर्छ त्यो नभनेर अरू केही भनी पठाउँछु।
But I see like फ्युचरमा यदि मैले फेरि यसै कुनै प्लेटफर्म पाइँदा मैले बोल्नु पर्छ, म को सोचेर बोल्छु। This is what I have thought. Thank you so much.
Learning is a throughout process actually. So हामीले त्यसरी नै सिक्छौँ है। र अझै एउटा कुरा यहाँ मलाई के भन्नु मन लाग्यो भन्दा, माला म्यामले गर्दाखेरि हामीले यो सो जब गऱ्यौँ नि, यो सो चाहिँ एकदम अन the spot हो, कसैलाई पनि त्यही कारण जे बोल्नु सक्छ जे भित्र छ त्यही निकाल टाइपको थियो नि त। र पछि गएर त्यसलाई एडिट पनि गरेनौँ हामीले, जे बोलेको छ त्यसलाई नै निकाल, त्यसमा स्वासु साउन्डहरू पनि निक्लेको थियो एकदमै र हो। कतिले भने पनि साउन्ड ग्लिच छ यस्तो छ, हामी राखेको नै त्यस्तो, हाम्रो उद्देश्य नै त्यस्तो थियो कि यसलाई कुनै डिजाइन गरेर मैले 10वटा क्वेसन फल्नालाई दिएँ अरे अनि उसले त्योबाट बनाएर आउँछ एकदमै होइन, मजाले सजाएर सुन्दर भए, त्यस्तो कुनै थिएन त्यस्तो। बेसिक कतिवटामा जस्तो तपाईँ आफ्नो इन्ट्रोडक्सन त हुन्छै हुन्छ, तपाईँको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड अनि तपाईँको शिक्षा दीक्षा कहाँबाट भएको, यति मात्रै चाहिँ यो चाहिँ सबैलाई नै अल इन अल यति चाहिँ हो भन्ने दिएको थियौँ। अरू चाहिँ जति पनि नै बात निकाले, कुरा निकाले, भित्रबाट निकालेर त्यसलाई नै घुमाउँदै घुमाउँदै मैले कसरी मैले उनीहरूको दिमागबाट खेलेँ। अब साइकोलोजीको स्टुडेन्ट भएकोले गर्दाखेरि मैले त्यो खेलेर त्यो बात निकालेको। म त्यो रोज राई बहिनीकोमा चाहिँ हामीले अलिकति एडिट गर्नु पर्यो, किनभने बहिनी पुरा भावुक भएर रुई पठाएकी थिइन् र त्यसलाई चाहिँ हामीले अलिक कट गरेर मिलाउनु पर्यो कि अरूको त थ्रु आउट भएको, थ्रु आउट त्यो सुरुरै सुटिङ भयो, ठ्याक्कै सक्यो, त्यस्तो भएको नि जस्ताको जस्तै हामीले हालेको हो है। र अब भने म कसैलाई केही भन्नु छ? ए
अब सबैले बोलेको जग्गामा है, आजको यस विशिष्ट कार्यक्रममा आगन्तुक विशिष्ट अतिथिगण अनि सबै हाम्रो कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा जति पनि आउनुभएका महिलाहरू जो हुनुहुन्छ, हामी अतिथि नै भनिन् पारुले, त्यसै कारण म त्यसै भन्छु, गेस्ट हिसाबले भनिन् है। एकदमै राम्रो लागेको मलाई यो टपिक यो सुन्ने बित्तिकै मलाई लागिहाल्यो कि यो चाहिँ पारु बाहेक अरू कसैको दिमागको उपर हुनै सक्दैन, यो उसैले नै गरेको हो भन्ने भयो, किन उसलाई म सानैदेखि चिन्दछु नि त, त्यसले गर्दा ऊ कस्तो खालको थाहा छ मलाई। र एकदमै राम्रो यो प्रोग्राम, त्यसको लागि अब हिमालयन नेटवर्कले हामी सबैलाई एक एउटा फेम नै दियो, सबैलाई बोलाएर
इन्टरभ्यू पारुले अहिले ठिकै भन्नुभयो, एउटा पनि कट भएन, A to Z as it is नै राखियो भनेर हो। मैले पनि सोच्दै हेर्दै आफूलाई हेरेँ, कहीँ त केही त काट्यो होला, कतै केही त मैले धेर बोलेँ होला, अह केही मेरो हस्बेन्डले भन्नुभयो भाइ प्रोग्राम त अलिक लामो होइन भएन भन्नुभयो। अब होला नि अन्त त्यस्तै होला भनेर भनेँ मैले पनि।
अनि
त्यस्तै प्रकारले अन्त मेरो अब मभन्दा अगाडि जतिजनाले गर्नुभयो, रोमा बहिनीको पनि मैले यसो दोहोऱ्याइ हेरेँ है।
त्यहाँदेखि पछि रोजको, अनि त्यसपछि त्यो दिन थर्ड डेमा होला सायद हामी तिनजनाको एकैचोटि भएको थियो नि, एक एकजनाको पछि पछि मेरो भयो, त्यहाँदेखि गीताको भयो, त्यहाँदेखि मेनुकाको भयो, अनि त्यो तिनैजनाको हुँदै हामी सबैजना त्यहीँ थियौँ नि त।
यसो हेरेँ मैले, अरे कति मजाले गरिरहेको छ, पछि आफैलाई हेर्नु भावना म पो सबैभन्दा खत्तम देखेँ कि क्या हो, के भने त्यो इन the moment त्यो हुन्छ नि,
के भने के गरेँ, जे भन्यो भन्ने गरेँ, के भयो त अब
आफ्नोमा जति जे छ त्यही त भनिन्छ, बढाइ चढाइ गरेर
भनिन्छ, केही भनिँदैन है। त्यही भयो मलाई।
र एकदमै राम्रो प्रोग्राम र भविष्यमा पनि यो यस्तो अरू पनि प्रोग्राम हुन्छ र फेरि हामी
भाग लिन पाउँछौँ भन्ने
आशा पनि राखौँ
मैले है। अनि भाइसँग त मेरो पुरानो परिचय हो, मलाई
यहाँ भास्कर सायद उहाँले भन्नुभयो होला, मिसेस सिलोना अधिकारी, म तपाईँको घरमा गएर तपाईँले खाना पकाएर
खुवाउनु भएको मलाई थाहा छ। अहिले मेरो नातिले यहाँ तपाईँ आएर यहाँ मिसेस
गर्दै गर्दा हजुरआमा कहाँ देखेको देखेको जस्तो लाग्यो उहाँले। मैले को हो भन्दा के चिन्नु तँलाई हजुरबाको त्यो थाहा छ, त्यो एउटा आउ साथी हो, आज आउ नानी हो, पढालेख क ख भन्ने। अँ छ, यो अहिले मेरोमा छ, निकालिहाल्यो उसको फोन। यो
अब यहाँ नै हुनुहुन्छ, मलाई अलिक भिन्दै भिन्दै लाग्यो। अनि त्यो कति वर्ष अगाडिको कुरा हो,
भनेर भनेको नि उहाँलाई म देखेर म आज पनि धेरै वर्ष बादमा भए पनि उहाँलाई देखेर खुसी लाग्यो आज। र मेरो नातिले कमसेकम त्यति त इन्ट्रेस्ट लाग्यो, चिन्ता त रहेछ भन्ने पनि लाग्यो मलाई है। एकदमै खुसी यसको निम्ति सबै परासदेखि लिएर बाबु अनि यहाँ भाइ है धीरज धीरज राई सबैलाई नै धन्यवाद दिँदछु म।
ठुलो यो हिमालयन नेटवर्कले हामीलाई यति ठुलो प्लेटफर्म आफ्नै बारेमा भन्नुपर्दा चाहिँ कति गाह्रो हुँदो रहेछ हेर्नुहोस् त। स्कुलमा त मान्छे सुने फल्ना त के नै त भन्ने हुन्छ, तर बेस्ट गऱ्यौँ आफ्नो बारेमा भन्नु कति गाह्रो हुँदो रहेछ। म्यामले भन्नु पनि यति टाढा जानेको प्रोग्राम भयो नि, हेर्दा त सानो हो तर गर्नु कति गाह्रो हुँदो रहेछ। साँच्चै हुन्छ नि, हामी सानोतिनो सेमिनारहरू गर्छौँ, चारैजना मान्छे जुटाएर सेमिनार गर्नु पनि एउटा कस्तो भने हामीले एउटा हुनु पनि त कुछ के पर्छ भनेपछि चाहिँ के छ मान्छे मसँग आउँछ त, किन जुट्छ त है? त्यो जुटाउनु पनि हाम्रो नारीहरूले मात्रै सक्छ जस्तो मलाई लाग्छ है। हजुरहरूले पनि हामी नर बिना नारी अधुरो, नारी बिना नर अधुरो भनेको जस्तो नि एउटा यो बराबरै हुनुपर्छ जस्तो मलाई लाग्छ है। तपाईँहरूको समक्ष यसरी बोल्न पाउँदा, आफ्नो दुई शब्द राख्न पाउँदा चाहिँ एकदमै म
खानाहरू कस्तो छ, खानाको स्टेटस लाग्दैछ।
मैले पनि सोच्थेँ म किन मैले केही पनि
त्यसरी जानु त्यसलाई फोटो खिच्नु सब यसरी बस्नुपर्छ कि यताबाट फोटो खिच्नु।
गर्छु के न के छाप्छु भन्दा पनि हामीलाई यो हिमालयन नेटवर्कले एउटा सानो त्यो प्लेटफर्म दिनुभयो, जसबाट हामीलाई धेरै चिन्नुभयो, धेरै अहिले जोसलाई गर्न लाग्छ र हामी सधैँ यसरी तपाईँहरूको कुनै पनि प्रोग्राम गर्नुहुन्छ भने हामी एकदमै सपोर्ट गर्नेछौँ है।
भनिदिनु।
हामी सबैजना हामीले यो नेपाली च्यानललाई हामीले कस्तो प्रकारले अघि बढाउन सक्छौँ, नारीहरूले हामी लिएर कसरी अघि बढाउन सक्छौँ, हामी नारीहरूले मिलेर के गर्न सकौँ, जब हाम्रै देशकै निम्ति भनौँ न है, जस्तै हामी मनुम्यामसँग म जोडिरहेकै हुन्छु, केसीको प्रायः उहाँलाई हेर्छु र नारी भएपछि यस्तो हुनुपर्छ, कोहीसँग डराउनु पनि हुँदैन, हामी नराम्रो काम चाहिँ गर्नु तर राम्रो काम गरेर चाहिँ हामी गर्नुपर्छ भन्दै मेरो दुई शब्द राख्न चाहन्छु। Thank you, thank you so much.
अब त भयो होला है।
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ। सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।